नमस्ते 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 नमस्ते। बस्नुहोस् न, बस्नुहोस्। हुन्छ। अनि बाबु सन्चै हुनुहुन्छ? हजुर हजुर। घरमा सबैजना सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ। अनि हजुरहरू? ए, हाम्रोतिर पनि सबै सन्चै हुनुहुन्छ। अनि बाबुले काम चाहिँ के गर्नुहुन्छ? म चाहिँ युट्युबतिर काम गर्छु, युट्युब च्यानल खोलेको छु। मेरो जब भनेको युट्युबतिरै हो। ए हो र? अनि आम्दानी चाहिँ कति आउँछ होला? अब आम्दानी चाहिँ अब मेरो धेरै नै हुन्छ भनौँ। अब युट्युब खोलेको छु, युट्युबबाट चाहिँ पैसा धेरै नै आउँछ। ओहो, राम्रै आउँदो रहेछ। हजुर। अब बाबु हाम्रो छोरीको हात माग्न आउनु भएको रहेछ। हजुर हजुर। अनि हाम्रो छोरीलाई चाहिँ पाल्न सक्नुहुन्छ नि? मेरो घरमा चाहिँ 5वटा खसी, 5वटा बोका, 10वटा बाख्री छ। मैले उनीहरूलाई मजाले पालिरहेको छु। हजुरको छोरीलाई पनि पालिहाल्छु जस्तो मलाई लाग्छ। हजुरको छोरीलाई मजाले पाल्न सक्छु, तपाईँ ढुक्क हुनुहोस्। होइन बाबु, कस्तो कुरा गर्नुहुन्छ? भइगयो भइगयो, केही छैन, पाल्न चाहिँ सक्नुहुन्छ। छोरीसँग कुरा गर्नुहोस् न त है। छोरी, ए छोरी सन्ध्या, यहाँ आऊ त बा। हाम्री छोरी।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरी दिनाले, त्यो आँखाले जिउँदै मार्यो है, हो ओठै टोकी हाँसी दिनाले।
अनि उहाँ चाहिँ कस्तो लाग्यो? बिहे पक्का गरिदिउँ? हस् हुन्छ। अब छोरीले हुन्छ भनेपछि ओके छ नि, म रेडी छु, म रेडी छु। तपाईँ दुईजना चाहिँ कुरा गर्नुहोस् न है। आऊ न, बस न छेउमा, कुरा गरौँ। भोलि हुनेवाला मेरो बुढी हो। आऊ। हस् हुन्छ। अनि भन, म कस्तो लाग्यो? के म ह्यान्डसम होइन र? पारा। हजुर, ह्यान्डसम जेन्टलम्यान, धेरै राम्रो अनि सिम्पल बोका। Thank you, thank you. अनि खाना खायौ? के भन्ने होला, के सोध्ने होला? माम खायो? तेरिका, होइन यार, केटी माग्दा चाहिँ के कुरा गर्ने होला? त्यही फेसबुकमा माम खायो, हाई हेलो बाहेक अरू के आउँदैन। होइन। ए भगवान, मलाई आशीर्वाद दिनुहोस्, कन्फिडेन्स दिनुहोस्, ऊर्जा दिनुहोस्। पहिलोचोटि केटी माग्न आइरहेको छु, त्यही माम खायो, हाई हेलो बाहेक अरू के आउँदैन त। तिम्रो बोयफ्रेन्ड छ? छैन, हुनु पनि हुँदैन। भनेपछि केटी सिङ्गल छे। अनि तिमी कति क्लासमा पढ्छौ? म चाहिँ अहिले थर्ड इयर। ए, मभन्दा 2 क्लास कम रहेछ। अनि कति किलो छौ? 55 किलो छु। ए, मभन्दा 10 किलो कम रहेछौ। मोमो मनपर्छ कि चाउमिन मनपर्छ? चाउमिन मनपर्छ अनि हजुर मनपर्छ। म त हाँसेर मर्छु क्या हो। यति भइसकेपछि त अब हाम्रो बिहे पनि पक्का है। मबाट पनि बिहे पक्का। जाँदा जाँदै बाउको अगाडि नै किस गरिदिनुहुन्छ। तर केही छैन, लाज किन बाबा? अनि बाबुलाई हाम्रो छोरी कस्तो लाग्यो?
हजुरको छोरी 32 गुण लक्षण बाँकी लक्ष्मी संस्कारी जस्तो लागे, राम्री पनि विश्व सुन्दरी भन्दा कम छैन हजुरको छोरी। मबाट चाहिँ हजुरको छोरी पर्फेक्ट, एक नम्बर। मबाट चाहिँ ओके छ, बिहे पक्का। जे होस्, अब आउँदो जेठमा चाहिँ बाजा बजार्नुपर्छ। हुन्छ त ज्वाइँ साहब, अब ज्वाइँ साहब नै भन्नुपर्छ, अब ज्वाइँ साहब भनिदिइहालेँ, अब हुनेवाला ज्वाइँ साहब। ल बिदाई गरौँ न त अब। नमस्ते। हस्, हुन्छ।